आजको दिनको सुरुवात हाम्रो शङ्कर सरबाट हुँदैछ अहिले।
लास्ट कालो आउँदो रहेछ त।
जय शम्भो।
जय शम्भो।
Hello guys,
Hi भाइ। हो why not?
welcome to ABC. अहिले चाहिँ हामी एबिसीबाट फल ब्याक गर्ने क्रममा छौँ।
यो पो त कुरो।
देख्न सक्नु भएको छ अहिले टोटली स्नोफल भएको छ, चारैतिर तपाईँले चाहिँ सेतै सेतो देख्नु भएको छ। यो चाहिँ टोटल्ली स्नो हो, हिउँ हो।
तलतिर पनि।
अब चाहिँ हामी यहाँबाट घरतर्फ लाग्दैछौँ है त गाइज।
एकछिन एकछिन एकछिन, फेरि हामी सुरुबाट सुरु गर्छौँ है त। अन्नपूर्ण आधार शिविर अर्थात् अन्नपूर्ण बेस क्याम्प पर्वतारोहीहरूका लागि सपनाको यात्राको स्टेसन हो, जहाँबाट सुरु हुन्छ विशाल अन्नपूर्णको शिखर छुने सपनाको यात्रा। तर पैदल यात्राहरूको लागि भने अन्नपूर्ण बेस क्याम्प आफैमा एक गन्तव्य हो। अन्नपूर्ण बेस क्याम्प नेपालको सबैभन्दा प्रसिद्ध ट्रेकिङ गन्तव्य मध्ये एक हो। अन्नपूर्ण हिमालको फेदीमा अवस्थित यो ठाउँ प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताको अनुपम मिश्रण हो। यो पदयात्राले पोखराको हरियाली उपत्यकाबाट सुरु भई मनमोहक गाउँ र घना जंगल र हिम श्रृङ्खलाहरू हुँदै 4130 मिटरको उचाइमा रहेको बेस क्याम्पसम्म पुग्नेछ।
अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। मधुले यहाँ जुत्ता लाउँदैछ। अब चाहिँ हामी घरबाट निस्किन्छौँ एबिसीको लागि। अब यहाँबाट हामी बजार निस्किन्छौँ र हाम्रो दाजुभाइहरूलाई कुर्छौँ। ओह, यहीँ आइसक्यो। अब यहाँ पख्ने है एकैछिन, सरप्राइज हेर्ने त्यहाँ। ओए ब्ल्याक ह्यान्डसम होइन होला,
Yeah, I'm going to trekking ABC.
हो त होइन होला।
Yeah.
आयो मधु भने। ल गाइस, फेरि पनि भेट्दै गरौँ है त। अब चाहिँ हामी यहाँ सीमाचोक अगाडि छौँ, सङ्ग्राम दाईको घर अगाडि। अब हामी यहाँबाट निस्किन्छौँ होला, 7 बजे निस्किन्छौँ यहाँबाट। हाम्रो सपिङले चाहिँ अहिले हामीलाई छोड्न आइरहेछ।
शुभ यात्रा, राम्रोसँग जानु। तपाईँले
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ एबिसीको लागि, पोखरा निस्किन्छौँ। पोखराबाट चाहिँ एबिसीतर्फ फेरि लाग्छौँ है त।
जम्मा तिनवटा अक्षर पढ्न आउँछ मलाई, ABC। Annapurna base camp. We are going.
सही हो, सही हो।
Okay.
वेल, अब चाहिँ हामी यहाँबाट निस्किने तर्खरमा छौँ र हामी अहिले इबीमा बसिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
हजुर, हामीले पोखराको टार्गेटमा लोगो लगाएको गर्यौँ भयो कि
सुजित भाइ
त्यो पनि होइन, ब्यागमा ठाउँ नभएर हो मैले चाहिँ
के कुरा?
मैले त्यही भयो त नि
ज्याकेट लगाएर।
ए ल शुभयात्रा।
हस् हस् हस्।
दाइ, त्यो भन्नुभयो।
अब चाहिँ हामी निस्किन्छौँ। अब चाहिँ हामी पोखरा पुग्छौँ र पोखरामा हामी चाहिँ खाना खान्छौँ हाम्रो अर्जुन
शुभकामना दिनु है दाइ।
पोखरामा
सरबाट। पोखरा भन्न आएछ कहाँ अरे,
नारायणघाटमा।
नयाँगढमा
नारायणघाटमा जान्छौँ। नारायणघाटबाट चाहिँ हामी लोकल कुखुराको मासु र भात खान्छौँ हाम्रो अर्जुन सरकोबाट। तलमा देखाउनु है फेरि बाटोमा।
फेरि अस्ति जस्तै माछा पर्ला नि फेरि त्रिशुलीको।
होइन, लोकलै हो, लोकलै हो योपालि त।
फेरि पनि अहिले चाहिँ हामी यो मोगलिनबाट ठ्याक्क पारी आएर चाहिँ अब हामी यहाँ चिया कफी खाने तर्खरमा छौँ। अहिले चाहिँ हामी 2:27 जाँदैछ र हामी अहिले पृथ्वी चोक आइसकेका छौँ, अर्थात् हामी पोखरा प्रवेश गरिसकेको छौँ। अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ एउटा इभी चार्जिङ साइट खोज्छौँ अनि त्यहाँनिर पार्किङ गर्छौँ, चार्ज गर्छौँ र रेस्ट पनि गर्छौँ है त।
हेर अब यस्तो
वेल अब चाहिँ हामी फेरि
भिडियो खिचिरहेको क्या
यहाँ पनि त्यो
पोखराबाट फेरि हामी झिनुको लागि अगाडि बढ्दैछौँ घान्द्रुकतर्फ।
हामीलाई देखाउन।
बिग्रियो भएर भयो यहाँ आएँ, यहाँ पनि त्यस्तै भयो।
के छ केटा हो, के भइरहेछ?
सब ठिक, रमाइलो भइरहेछ।
ठिक छ नि? दाइ कस्तो फिल भइरहेछ
ए एकदम स्टार्टिङ भइरहेछ।
है? ठिक छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ पोखराबाट, बागलुङ बस पार्कबाट। त्यसपछि हामी यहाँबाट कहाँ गएर नास्ता खान्छौँ अरे मधु?
लुम्ले लुम्ले
लुम्लेमा गएर खाजा खान्छौँ। त्यसपछि हाम्रो लास्ट स्टप भनेको चाहिँ झिनु हुन्छ, मट्क्यु, त्यहाँ खाना खान्छौँ। त्यसपछि हामी झिनु डाँडा लाग्छौँ है त गाइस। अब चाहिँ हामी घान्द्रुक जाने बसबाट चाहिँ निस्क्यौँ। अब हामी एबिसी जाने तर्फ लाग्छौँ।
आउनु कहिले आउँदा नि गाडी साडी
हस्, हुन्छ
आउनु पनि सक्छन्, यो चाहिँ आइरहेको छ।
हुन्छ। गएको छैन है दिदी त 3 चक पर्नु भएको थियो त्यो छुमरुङको डाँडा देखेर यहीँको मान्छे त।
जापानी बज्यो कि जङ्गली बज्यो दाइ?
हजुर।
जापानी बज्यो क्या, त्यो बजेर जान्छ भनेर गएको।
फाइनली अब चाहिँ हाम्रो हिँडाइको यात्रा सुरु भयो। हामी चाहिँ घान्द्रुकको गाडीमा आएको भएर हामीलाई यहीँ छोडिदियो र अब हामी मट्कुसम्म चाहिँ हिँड्ने गर्छौँ। त्यहाँबाट चाहिँ खाना खाएर अगाडि बढ्नेछौँ है त।
गाइस यो देखिरहनु भएको छ, यो सिनुवा हो, यो तलको झिनु डाँडा हो। त्यसपछि हामी यो झिनु डाँडा ठाडै उक्लिन्छौँ। यहाँ यो हो छुमरुङ, देख्नुभयो, यो हो छुमरुङ। यहाँबाट हामी फेरि तल ओर्लिन्छौँ। त्यसपछि फेरि हामी तल ओर्लेर यो डाँडा भएर यतापट्टिको डाँडामा पुग्छौँ। यो पुल माथि छुमरुङ, पारी सिनुवा। अब हामी चाहिँ यहाँ खाना खान्छौँ।
यस्तै पुल हाल्दै गएको भए त सजिलो पुग्ने त है।
मेरो नाम सुन श्रेष्ठ हो। म 14 वर्षको हो। आज म ट्रेकिङमा आएको छु अनि सबैभन्दा कान्छो मै हो।
अहिले चाहिँ हामी एबिसी ट्रेकको लागि आएको छौँ उसको बाबासँग। बाबाले एक दुईवटा ट्रेक गर्नु भइसकेको छ। कस्तो फिल भइरहेछ त ब्रदर?
रमाइलो।
रमाइलो फेरि भइरहेछ? अप्ठ्यारो भएको छैन नि?
छैन,
पछाडिको डाँडा हेरेर एकचोटि झिनो डाँडा के लाग्छ?
रमाइलो।
सकिन्छ? ल जाऊ। अब चाहिँ हामी सामसुङबाट हिँड्न थाल्यौँ एलजीको तर्फ। लोध गुरुङ
कहाँ आयो एयरपोर्ट?
मेरो अनुहार देखाइदिउ न।
एयरपोर्ट भनेको त्यो माथिबाट घुमेर आउँछ कि। कोही यहाँ अब लेक सेक लाग्यो भने यहाँ नम्बर चाहियो भने चाहिँ यहाँ छ है होइन। ल जाउँ, हिँड हिँड हिँड।
गाडीमा लगिदिन्थ्यो उहाँहरूले। एयरपोर्ट लग्छ चाहिँ 8000 यार, क्या यार 8000। ए एयरपोर्ट चाहिँ कहाँ रहेछ? अहिले चाहिँ हामी गाईको ओह्रालो चढ्ने क्रममा छौँ। केटाहरूले
होइन म बोलेको छैन, केही फरक पर्दैन।
त्यही हो कि इन्जोय गर्ने मात्रै
के भयो? कसको ब्लुटुथ?
फाइनली गाइज हामी 12 बजी दिनमा हिँडेको। कति बजे केटा हो? 3 बजे भनेपछि लगभग अलमोस्ट हामीलाई यो झिनुको डाँडो चढ्नलाई 3 घन्टा लाग्यो। अब चाहिँ हामी अलमोस्ट पिकमा आइसक्यौँ। अब हामी छुमरोङलाई पनि एकछिन यहाँ विश्राम गरेर बाई बाई गर्छौँ, त्यसपछि सिनुवातर्फ लाग्छौँ है त गाइज। बिहान हामी त्यहाँ तल खाना खाएर हिँडेको 12 बजे, अहिले हामी यहाँ छौँ, 3 बजिसक्यो। गाह्रो छ गाइज। है कस्तो फिल भइरहेछ?
फिल त अब रमाइलो पनि छ, गाह्रो पनि छ। एडभेन्चर सजिलो छैन नि।
यो उकालो कस्तो लाग्यो दाइ?
उकालो त पुरै ठाडै हो।
गोसाइकुण्डको लौरी विनायक कि यो झिनु?
यो खतरा हो नि, पुरै ठाडो
पुरै ठाडो है। बरु लौरी विनायक त 1 घन्टामा बरु चढिएको थियो भन्नु न।
चढेको थियो बरु। त्यो दसैँ तिहारमा रैला हानेको, झोल पानी खाएको, हानेको सर्लक्कै ख्यारक्कै।
अँ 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 भनेपछि अब आउने दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यहाँ आउनलाई, यहाँ आउनेहरूलाई चाहिँ अब अलि अगाडि चाहिँ एक महिना अगाडि फुल्ली प्रिपेयर भएर मात्रै निस्किनु, गाह्रो नभई गाह्रो पर्छ।
हजुर, दारू पानी, दारू पानी
दारू पानी त सारापै पुरै कोल्याप्सै हालिदिनु पर्छ।
है, सही हो। यो हाम्रो सन्तोष दाईको भनाइ। अब फेरि हामी अगाडितर्फ लाग्छौँ है त गाइस। पाँचौँ अन्नपूर्ण म्याराथन 2082, यहाँबाट चाहिँ हाम्रो दौड प्रतियोगिता भएको रहेछ, पाँचौँ। वाउ, सोच्न सक्नुहुन्छ गाइज, हामी यहाँ अहिले हिँड्नलाई यति गाह्रो भएर चाहिँ यहाँ दौड प्रतियोगिता भएको छ। Wow wow guys, wow. हजुर, हाम्रो नेपाल सरकारको रेलगाडी।
रेलगाडी चढ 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 चढ।
अब चाहिँ हामी छुमरोङको ओह्रालो ओर्लिँदैछौँ र हामी सिनुवातर्फ लाग्छौँ। अलमोस्ट तपाईँको घाम डुबेको अवस्था जस्तो लागिसक्यो। जाउँ दाइ। यो छुमरोङ, छुमरोङ
अब हामी बसोबास चाहिँ
हेर है सानो, हेर है, म तिमीलाई को देखाउँछु। यहाँ हेर त अगाडि एउटा बुनु हेर त, हामी सँगसँगै हिँडिरहेको छ गाइज। अब चाहिँ हामी झिनुको तल्लो झुलुङ्गे पुलमा आयौँ। अब चाहिँ हामी सिनुवाको लागि उकालो लाग्छौँ। यो उकालो भएर बहुत गाह्रो छ। कुन यही बोट हो दाइ? भित्ता बस है,
बच्चा बोल्दैछ।
भित्तामा बसौँ, भित्ता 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 भित्तामा भित्तामा भित्तामा।
त्यो सामान
अब चाहिँ हामी सिनुवाको अन्तिम ठाडो उकालो, यो पछि चाहिँ पछाडि होटेल छ, त्यसपछि चाहिँ आज हाम्रो विश्राम चाहिँ होटेलमै हुन्छ यहीँ सिनुवा, लोवर सिनुवा है त। भोलि फेरि हाम्रो बिहान ब्रेकफास्ट गरेर फेरि स्टार्ट हुन्छ देउरालीको लागि। आजको हाम्रो day 2, good morning from Sinuwa. हामी चाहिँ अब यहाँ दाजुभाइहरू रेडी हुँदैछन्। अब नास्ता खाएर चाहिँ हामी देउरालीतर्फ लाग्छौँ सिनुवाबाट।
के यार ढुक्क भित्र त पुरै सबै।
आज चाहिँ हामी बिहान सेकेन्ड डेज सिनुवाबाट चाहिँ हामी अब देउरालीतर्फ लागिरहेछौँ। माथि बुक गर्दाखेरि चाहिँ देउरालीमा रुम छैन भन्ने कुरा आयो, त्यसले गर्दा चाहिँ हामी आज हिमालयनमा गएर बस्छौँ होला। यहाँ चाहिँ हाम्रो अहिले सेल्फी टाइम भएको छ, सबैजना दाजुभाइहरू चाहिँ सेल्फी हान्दैछन् यहाँ सबजना मिलेर।
ओ यस्तो हो सबैजना।
चाहिँ खिच्नै पर्छ है मैले पनि है।
एबिसीको मुख्यमन्त्री
हो र?
काजी साहब के? काजी हो कि?
होइन होला, खै त आएको नि
छेउमा नबस्नु ल, छेउमा चाहिँ कसै पनि नबस्नु।
होइन, उहाँ पनि कन्फिडेन्ट हेर्न फेरि म त कामेर त्यही भएर कामेर म त
होइन, उहाँहरूको त बानी हो नि त। दाइ त्यतापट्टि बस्ने होइन ल, यता भित्तापट्टि चाहिँ बस्नु ल, जहिले पनि घोडाले लात हानिदिन्छ अनि कसलाई दोष दिने कि।
कन्फिडेन्ट कति चाहिँ इनर्जी भयो, हर्स पावर भन्छ नि त्यही भएर है।
अनि ऊ चाहिँ घुरेको थाहा नहुँदो रहेछ कि।
ब्याम्बो ओइ दाइ दोमन त 3 आउट छ त।
हजुर
मलाई घुर्यो भने
दोबान 3 आवर, तिन घन्टामा गएर खाना खाने अब के हो नि त।
म घुर्दैन, मेरो भित्र बाँधेको यस्तो हो के, कोही कोही मान्छे चाहिँ सिरानी नमिलेर घुर्ने मान्छे हुन्छ है।
वान प्लेट
है
कपाल छ यार फुल त यार है,
यहाँ भाइको नेचुरली मैले प्लास्टिकवाला अँ भनेको फेरि कसरी फुले भन्दाखेरि होइन तपाईँको अँ भनेको
नेचुरल हो, प्लान्ट जस्तो देख्छ है, झ्याप्पै फुले क्या। आऊ कुइरे।
नमस्ते।
नमस्ते।
यस्तो गाह्रो छ
उकाली ओह्रालीहरूमा
अनि चौतारीहरूमा।
यो खुट्टा नि दाइ डल्लो, त्यो डल्लो दुख्यो कि लास्टै डल्लो दुख्यो।
फाइनली गाइस अहिले चाहिँ हामी ब्याम्बो आइपुगेका छौँ र हाम्रो सुरज सरले सुरज ट्याटु हाउसको स्टिकर टाँच्दै गर्दै हुनुहुन्छ। कृपया ट्याटु हान्नको लागि चाहिँ सुरज सरलाई सम्झिनु होला र यसरी स्टिकर टाँच्दै गर्दा कुनै पनि अक्षर नछोपिने गरेर मात्रै राखिदिनु होला प्लिज। हामी चाहिँ अहिले यहाँ इको फ्रेन्डली लजमा छौँ। चाउमिन मिठो खुवाइदिनु भयो अहिले। अब चाहिँ हामी हिमालयनको लागि अगाडि बढ्छौँ र दाइले चाहिँ हामीलाई चाहिँ एबिसीको लागि चाहिँ माथि रुम पनि बुक गरिदिनु भइसकेको छ। Thank you उहाँको लागि पनि। उकालो सुरु भएको अवस्था फेरि ब्याम्बोबाट
सुमितको लागिरहेको थियो त्यो।
मेरो लागिरहेको हो। यो चाहिँ हेलिप्याड हो। लास्ट टाइम आउँदा यहाँ हेली रेस्क्यु भइरहेको थियो र हामीले साइडमा बसेर चटपटे खाइरहेको थियौँ। Welcome to Doban. हामी अहिले ठ्याक्कै दोभानमा आइपुग्यौँ। फेरि पनि हामी एउटा होटल रेस्टुरेन्ट एबिसी एन्ड रेस्टुरेन्टमा आइपुगेका छौँ। होटल डेस्टिनेसन वाइफाई पनि सुविधा छ है गाइज, तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन।
ल भने म झन् दुईवटा जिरो बनाएर अनि यहाँ खेल्छु भनेर गएको।
शिवदाई, ओ शिवदाई, गाह्रो भयो क्या?
हो छैन, एकदम अहिलेसम्म केही भएको छैन, माथि के हुन्छ थाहा छैन।
सर्दै
एकदम रमाइलो भइरहेछ अहिलेसम्म मलाई, एकदम हाँसी खुसी आइरहेछ।
ठिक छ सर,
आज एकदम खुसी लाग्यो, हल्कासँग आनन्दले आउन पायो। 6 वर्षपछि फेरि रिटर्न ब्याक यहाँ आउन पाउँदा चाहिँ एकदम खुसी छु म है।
ठिक छ, ठिक छ। Hello handsome.
Hello handsome. Record भइरह भइरह त यार।
ल हानिदिइरहेको छु मैले।
14% छ। अब चाहिँ हामी आजको हाम्रो डेस्टिनेसन भनौँ न हिमालयन आइपुग्यौँ। हामी एकदमै बिस्तारै हिँडेका थियौँ, देख्न सक्नुहुन्छ 2900को हाइटमा आज हामी बस्नेछौँ गाइज। वाउ है मोबाइल हेर्नु न,
ल ल तँलाई
अनि मल्टिप्लग हेर्नु न।
यसको भिडियो एक दुईचोटि म हेरेको छु कि।
हो र? Thank you.
I mean थाहै नपाइकन कि पहिले नै।
ब्रदर, यो भिडियो हेरेर के गर्नुपर्छ एकचोटि भनिदिनुहोस् त।
लाइक, सब्सक्राइब र नोटिफिकेसन अन पनि गर्नुपर्छ।
च्यानलको नाम एकचोटि फेरि एकचोटि सम्झाइदिनुहोस् त।
च्यानलको नाम चाहिँ फन्को प्रोडक्सन, त्यसमा नेपालीमा पनि लेखिदिनु भएको छ होइन, नबुझ्नेहरूको लागि होला अथवा के हो होइन।
ल, जति पनि मेरो भ्युवर्सहरूले हेर्नुहुन्छ सबैभन्दा पहिला चाहिँ त्यो रातो बत्तीलाई चाहिँ सब्सक्राइब गर्नु पर्यो अथवा थिच्नु पर्यो बेल आइकन है त। धन्यवाद, thank you. हामी फेरि हिमालयनबाट निस्क्यौँ। अब चाहिँ हामी देउराली एमबिसी र फाइनली अनि त्यसपछि चाहिँ हामी एबिसी गएर बस्छौँ माछापुच्छ्रे बेस क्याम्प हुँदै। अबको हाइट हेर्न सक्नुहुन्छ, हामी देउराली पुग नपुग अवस्थामा छ। हेर्नुहोस् यहाँ हाइट दामी छ, सल्ल माथि। फाइनली गाइज हामी हिमालयनबाट हिँडेको बिहान, अहिले हामी ट्याक्कै देउरालीमा आइपुग्यौँ। Welcome to Deurali. अब यहाँबाट हामी एमबिसी पुग्छौँ, माछापुच्छ्रे बेस क्याम्प। हाम्रो केटाहरू यहाँ अगाडि कुदिरहेको छ हामीलाई।
अब त्यही जाने हो, त्यहाँ गएर त्यसलाई पनि छोडेर अगाडि बढिन्छ। त्यहाँ चाहिँ टावर टिप्छ। म तपाईँलाई फोन गर्छु त्यहीँ पुगेर। त्यहाँ चाहिँ टिप्छ। कहाँ पुग्यो नि बेलुका पुग्नु कि? यो चाहिँ अब एक डेढ घन्टा पुग्छ। म तपाईँलाई देखाउँछु। पोहोर आउँदा अलि यता थियो, सरे। क्या सुतार लाग्छ।
अहिले चाहिँ हामी देउरालीबाट एमबिसी पुग्ने क्रममा छौँ र हामीले बाटामा तिनजना दिदीबहिनी भेटेका छौँ स्याङ्जाका, अगाडि अगाडि हुनुहुन्छ। यो भिडियो हेरेर उहाँहरूले कमेन्ट गर्नुहुन्छ अरे, एउटा एउटा कमेन्ट हेरौँ है त। MBC base camp Machhapuchhre base camp आइपुग्यो अलमोस्ट। यहाँबाट चाहिँ अब अझै हामी लगभग 2 घन्टाको तेर्सो उकालो अझै लाग्छौँ एबिसीको लागि चाहिँ। अब हामी चाहिँ यहाँ केही नास्ता खान्छौँ अनि त्यसपछि चाहिँ हामी फेरि एबिसीको लागि अगाडि बढ्छौँ। हेलो, नमस्ते। Wow, this is natural hair. Wow,
नमस्ते।
नमस्ते नमस्ते। Welcome to Machhapuchhre base camp, Annapurna base camp, 2 hours. आओ।
फाइनली हामी चाहिँ अहिले अन्नपूर्ण बेस क्याम्पलाई देखिसक्यौँ। पुग्नको लागि चाहिँ अझै अलमोस्ट 30-45 मिनट लाग्नेछ अझै। मान्छे हिँडेको देख्न सक्नुहुन्छ यहाँ है। फाइनली गाइज अहिले हामी एबिसी बेस क्याम्पमा आइपुगिसकेका छौँ र हामीले यहाँ साइनबोर्ड देख्न सक्छौँ नमस्ते भनेर। अब हामी त्यहाँ 10 मिनटभित्रमा पुग्छौँ है त गाइज। ए आशिष भाइले मलाई कुरिरहेको छ एक्लै, अगाडिपट्टि मधु छ, आउनु चाहिँ त अगाडि जाउँ। भाइ के भयो, कस्तो फिल भइरहेछ?
एकदम मजा आइरह, स्वर्गीय आनन्द है।
मजा आइरहेछ?
उता हेरे नि हिमाल, यता हेरे माछापुच्छ्रे, उता हेरे अन्नपूर्ण, यता हेरे तिलिचो, धेरै आनन्द आएको, के गाह्रो हुनु, मजा आइरह।
गाह्रो भएको भएन? गाह्रो भएको छैन है?
चिसो त रहेछ,
मजा आइरहेछ नि? के भन्न चाहन्छौ त यहाँ टिभीमा हेर्ने मान्छेलाई?
आउनुपर्छ, इन्जोय गर्नुहोस्, एकचोटि लाइफमा आउनै पर्छ।
अरू
अरू त के भन्नु,
फाइनली अब हामी चाहिँ एबिसी आइपुग्यो भाइ होइन। कसैलाई मिस गरिरहेछौ, कसैलाई केही भइरहेछ, कसैलाई तिम्रो चाहिँ म्यासेज दिनु छ भने चाहिँ यो तिमीले भिडियो मार्फत दिन सक्छौ है त।
एकदम मिस गरिरहेको छु उसलाई। नेपाल आऊ, तिमी र म दुईजना कपाल ट्रिप हान्नुपर्छ, त्यो भाषा हाल्लानुहुन्न, तिमी र म मस्त इन्जोय गर्नुपर्छ। म धेरै नै धेरै तिमीलाई मिस गरिरहेको छु। नेपाल आऊ, रमाइलो गर्नुपर्छ ए भन्न चाहन्छु।
उसलाई भन्दा फेरि धेरै मान्छेहरू पर्ला नि भाइ, नाम भन्नु पर्दैन।
उसलाई भन्दाखेरि मेरो प्रिय सिर्जनालाई।
वा यो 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 क्लिप चाहिँ तिम्रो लागि है। यो त फाइनली गाइस अहिले चाहिँ म अन्नपूर्ण बेस क्याम्पमै ठ्याक्राकै आइपुगिसकेको छौँ। पहिला बसेको चाहिँ हामी यहाँ स्नो ल्यान्डमा हो। यहाँबाट हामीले सेल्फीहरू खिचेका थियौँ। अहिले त अलमोस्ट रात परिसक्यो है। हाम्रो यहाँ साथीहरू छ यहाँ है। हेलो गाइस, आइपुग्यो, फाइनली आइपुग्यो ल।
फाइनली 6 वर्षको अन्तरालपछि चाहिँ फेरि यस एबिसी बेस क्याम्पमा चाहिँ हामी आइपुगेका छौँ है। हामी चाहिँ 6 वर्षपछि फेरि पुरानो भनेको चाहिँ सुमित श्रेष्ठ, म अनि मधु अनि राजु दाई, हामी चारजना चाहिँ फेरि 6 वर्षपछि चाहिँ पुरानो कम ब्याक।
मधु ठिक छ, ब्याग बोक नि त तिम्रो नि bag.
आज यो हो यो
Good morning guys, good morning, good morning, good morning from ABC. अहिले चाहिँ यहाँ स्नोफल भइरहेको छ, अझ पनि स्टिल स्नोफल भइ नै रहेको छ, देख्न सक्नुहुन्छ मेरो हातमा। हामी चाहिँ अब अहिले 6 बजिरहेको छ, हामी बिहान उठिसक्यौँ मर्निङ भ्यू हेर्नको लागि। जहाँसम्म लाग्छ आज हामीले मर्निङ भ्यू देख्ने छैन, त्यही भएको भएर हामी होटल बाहिरै बसिरहेछौँ। Let's see के हुन्छ गाइस है त। हामी उता आउनु ल्याएर चाहिँ ऊ यता आउनु भन्छ,
अँ
पागल पागल क्या। तर त्यस्तो जाडो चाहिँ छैन है, हिउँ पऱ्यो भएर
हिउँ पऱ्यो भएर क्या यहाँ छिर्यो भने तपाईँ खजुर तपाईँ भित्र
त्यो त जुत्ता टाइट लाउनु पऱ्यो नि त।
खै लाउनु त जुत्ता यस्तो बान्छु म, खै लाउनु त यो समाउनु न।
अझै अझै होइन होला।
होइन क्या यार, के हो उठेर हेरेकै थिएन क्या।
बाई बाई।
छिरो नि यार, झ्याउ नि।
अहिले चाहिँ हामी आशिष भाइ र म चाहिँ यहाँ कफी खान थालिरहेको छौँ। बाहिर एकदमै चिसो छ, स्नोफल भइ नै रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकजना दाजुले यहाँ हिउँ सफा गर्दै हुनुहुन्छ। हेर्नुहोस्। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै अन्नपूर्ण बेस क्याम्पमा छौँ। देख्न सक्नुहुन्छ तपाईँले स्नोफल भइरहेछ। यो कुनै पानी होइन गाइज, स्नोफल हो होइन। अहिले म ठ्याक्कै एबिसीमा छु, देख्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष मेरो च्यानलबाट है त।
प्रत्यक्ष प्रसारण।
हेर्नुहोस् त यहाँ हिउँ परेर गाह्रो छ।
उहाँ आएर
चिस लाग्यो सर, चिस लाग्यो, चिस लाग्यो। आमामा। आजको दिनको सुरुवात हाम्रो शङ्कर सरबाट हुँदैछ अहिले।
यहाँ लास्ट कालो आउँदो रहेछ। बिजोग
जय शम्भो।
जय शम्भो।
यहाँ हाम्रो शङ्कर सर हेर यहाँ
दामी दामी
खतरा।
दामी।
ल बसेर बसेर
अँ
ल
भाइला
म्युजिक हाल्नु ल नि।
सब खिचिरहेको त मजा मात्रै छैन। ए ठिक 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 ठिक।
शङ्ख छोपियो क्या, शङ्ख छोपियो।
हजुर पर्दैन।
मन्दिर क्या हो?
बुझेँ।
हर हर महादेव। ल दाइ बबाल बजन त बबाल।
ल जाऊ जाऊ अगाडि।
यहाँ हान है त, यहाँ हान है त।
यता फर्केर।
चिसो ल्यो।
Once more, once.
Well अब चाहिँ हामी यहाँबाट चेकआउट गर्ने क्रममा छौँ एबिसीबाट। जहाँसम्म लाग्छ अब फर्स्ट भ्यू चाहिँ हामीले चाहिँ पहिलोचोटि आउँदा नै हेरिसक्यौँ। अब यो भ्यू हामीले देख्दैनौँ गाइस है, स्नोफल भएको भएछ, त्यस कारणले गर्दा अब चाहिँ हामी चेकआउट गर्ने क्रममा छौँ। अब चाहिँ हामी यहाँबाट घरतर्फ जाँदैछौँ। बाटोको ताल यस्तो छ गाइस।
सुमित भाइ, how यार, I am feeling very happy, excited.
Okay, अझै एक्साइटेड हुनुहुन्छ है। ल गाइस अहिले चाहिँ धेरै नै स्नोफल भइरहेछ। अब हामी चाहिँ घरतर्फ जाने क्रममा छौँ। देख्न सक्नुहुन्छ मेरो हात पनि ठिक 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 भइरहेछ चिसोले होइन। एकदमै है बाटो एकदमै गाह्रो छ।
अँ भने एभरेस्ट बेस क्याम्प चलाए जस्तै भयो यार। On the way to Everest भनेर हाल्नु परेछ यार।
के भइरहेछ मधु? लास्ट टाइम आउँदा हिउँ देखाएको थिएन है, अहिले हिमाल देखेन।
हे बिजोग थिएन,
अहिले हामीले हिउँ देख्नु पायो।
ठिक छ।
बिजोग बिजोग।
गाइज हेर्न सक्नुहुन्छ स्नोफल।
के भन्नु
अब चाहिँ हामी यहाँबाट फलब्याक हुँदैछौँ चिप्लेटी खेल्दै।
Safe zone.
कौरव आइज। Hello guys,
ओइ भाइ, ओ भाइ
welcome to ABC. अहिले चाहिँ हामी एबिसीबाट फलब्याक गर्ने क्रममा छौँ।
कुरो
देख्न सक्नु भएको छ अहिले टोटली स्नोफल भएको छ। चारैतिर तपाईँले चाहिँ सेतै सेतो देख्नु भएको छ। यो चाहिँ टोटल्ली स्नो हो, हिउँ हो।
तलतिर पनि।
अब चाहिँ हामी यहाँबाट घरतर्फ लाग्दैछौँ है त गाइज। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला है त। Bye bye ABC. हजुर, बाटो केही देखिया छैन, चारैतिर जति हेरे पनि सेतो मात्रै देखिरहेछ।
बिजोग बिजोग।
हेलो गाइज, अहिले चाहिँ हामी स्टिल हिँडिरहेछौँ। तपाईँहरूलाई लाग्ला हामी एभरेस्ट चढिरहेछौँ। नो गाइज नो, अहिले हामी एबिसी छौँ, एबिसी होइन। तपाईँले भ्यू देख्न सक्नुहुन्छ, जहाँ कि हामी चाहिँ माउन्टेनै क्लाइम्बिङ गर्न जस्तो लागिरहेछ। एभरेस्ट माउन्टेन चढ्न थाले जस्तो फिल भइरहेछ गाइज। बाटो देख्न सक्नुहुन्छ, पुरै आइसले आइस रोड भएको छ यहाँ। एकचोटि फिस्लिनु भयो भने लड्नुहुन्छ तपाईँ। साइडमा खोला छ, एकदमै केयरफुल्ली हिँड्नुपर्ने हुन्छ। ओइ, जहाँसम्म तपाईँको नजर पर्नेछ त्यहाँसम्म तपाईँको स्नोफल नै भइरहेको छ। वाउ, एक हिसाबले भन्नुपर्दा एकदमै खुसी पनि लागिरहेछ, एक हिसाबले भन्नुपर्दा मनमा हल्का दुःख पनि लागिरहेछ, किनकि हामीलाई हिँड्न पनि गाह्रो भइरहेछ। सुन्नमा आएको छ आजको हिउँ देउरालीसम्म हिउँ छ अरे भन्ने कुरो छ। अर्थात् बाटोमा जति पनि खुड्किलाहरू छन् सबमा हिउँ जमेर बसेको हुन सक्नेछ। हिँड्नका लागि चाहिँ हामीले कदम कदम फुकी फुकी टेक्नु पर्ने हुन्छ है त गाइस। आजलाई उताबाट एक उलाइरहेछन्, हेरौँ उहाँहरूको जिज्ञासा कस्तो छ सुनिहालौँ है त। Hello guys,
Good morning.
good morning. कस्तो फिल भइरहेछ, कस्तो फिल भइरहेछ? How are you feeling?
It's wonderful day.
Okay, it's a wonderful day. Wow. Okay guys, म तिनचोटि चिप्लिसकेँ। अब चाहिँ म मोबाइल चाहिँ खल्तीमा राख्छु है त गाइज। हेलो, नमस्ते नमस्ते। ए लड्नुभयो यहाँ लड्नुभयो। अब यहाँ यसरी लडियो होइन। दाइ केही भएन नि दाइ?
बिस्तारै बिस्तारै
दाइ बिस्तारै जाउँ, बिस्तारै जाउँ दाइ।
लड्नु हो।
तल देखिरहनु भएको एमबिसी हो। अलमोस्ट हामी माछापुच्छ्रे बेस क्याम्प आइसक्यौँ। हाम्रो केटाहरू सब माथि छन्। आऊ आऊ, हामीलाई उहाँ माथि छ हाम्रो केटाहरू। हामी चाहिँ अहिले एमबिसीबाट देउराली आउने क्रममा छौँ। पानी हल्का रोकियो, मोबाइलमा चार्ज पनि छैन। हामी हिँडिरहेछौँ। दाईहरू पछाडि हुनुहुन्छ, सङ्ग्राम दाईहरू, सुरजहरू पछाडि छ, आयुष भाइ हाम्रो आशिष भाइहरू पनि पछाडि छ, म र मधु अलिकति अगाडि छौँ। गाइज आज चाहिँ हामीले चाहिँ पहिलोचोटि आउँदाखेरि चाहिँ यस्तो एक्सपिरियन्स लिएको थिएनौँ। अहिले तपाईँको घाम पनि देखियो, हिउँ पनि देखियो र तपाईँको पानी पनि देखियो। जस्ट परिरहेछ ब्रदर, यो पानी नि उता हिउँ भइरहेछ कि।
कति छ अहिले हिउँले?
1 फिट।
हो
बबालै छ देउराली। अब चाहिँ हामी देउराली पुग्छौँ। यो खोज कट्ने बित्तिकै देउराली पुग्छौँ है त।
कहाँको ओह्रालो?
हामी चाहिँ स्टिल ब्याम्बोको उकालो उक्लिँदैछौँ सिनुवाको लागि। वाह हेर्नुहोस् त्यहाँ हुस्सु फ्याँ फ्याँ भइसक्यो गाइज। अझै 1 घन्टा हिँड्नुपर्छ हामी सिनुवासम्म पुग्नको लागि। अहिले चाहिँ 7:30 बजिसक्यो। स्टिल हामी चाहिँ अहिले मोबाइलको बत्ती बालेर हिँडिरहेछौँ। यो लेफ्ट साइडमा देखिरहनु भएको छ यो चाहिँ घान्द्रुक हो, अनि यो राइटमा देखिरहेको चाहिँ छुमरोङ हो है त, छुमरोङ डाँडा। यो चाहिँ भोलि हामी हिँड्नेछौँ। यता हाम्रो दाजुभाइहरू मोबाइल टर्च लाइट बालेर आउँदैछन्। गाइज भर्खरै रुममा आइपुग्यो। मेरो खुट्टाको हालत देख्न सक्नुहुन्छ। तपाईँलाई भर पनि देखाउँछ होइन, सुत्दिनु देखाउ त। तिम्रो त त्यति छैन रहेछ यार,
नभन्नु, डोर्छ कस्तो दुखिरहेको छ खुट्टा।
हो र? कस्तो भयो, रमाइलो भयो?
रमाइलो, साह्रो रमाइलो भयो कि, तर त्यो हिलोले गर्दाखेरि होला अलिक ग्यास ग्यास गरेर चिप्लेर चाहिँ अनि यो घोडाहरूको चेप्लेमा चाहिँ त्यसले गर्दाखेरि दुखेको हो।
पानीले बिजोग बनायो।
खासै त्यस्तो गाह्रो फिल चाहिँ भएको होइन हामीलाई, किनभने पहिला पनि एकचोटि गएर आयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ यो छ, यो यहाँ चाहिँ छ भनेर चाहिँ अनुभव भएको छ नि त हामीलाई त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो भएको थियो। तर हामीसँग जाने दाईहरूलाई चाहिँ अलिक गाह्रो भयो, किनभने उहाँहरूलाई चाहिँ अलिकति यस्तो अफरोड हिँड्ने बानी पनि छैन।
गाह्रै भयो, मान्छे होइन।
त्यसले गर्दाखेरि जसो तसो उहाँहरू पनि हामी सँगसँगै चाहिँ जानुभयो, खुसी हुनुभयो होइन, एकदम ह्याप्पी भएर आउनु भएको छ। अझ भनिरहनु भएको छ अब नेक्स्ट टार्गेट कहाँको हो भनेर उल्टो हाम्रो सोधिरहनु भएको छ होइन।
हो त,
ठिक छ, यसमा यसरी नै दाजुभाइ सबैजना मिलेर यसरी ट्रेकिङ गर्न जाँदाखेरि चाहिँ रमाइलो पनि हुन्छ। अनि अब तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ यसरी नै रमाइलो गरेर ट्रेकिङ जानुहोस् है।
जाने बेला हामीलाई पनि सम्झिनुहोस्।
जाने बेला हामीलाई पनि सम्झिनुहोस्।
हिमालयको बुढा हेर्नु
अब चाहिँ हामी सिनुवाबाट,
त्यहाँ माथि पनि त्यही त हो नि।
लोवर सिनुवाबाट चाहिँ अब छुमरोङतर्फ लाग्दैछौँ। अगाडिको यो तपाईँले देख्दै हुनुहुन्छ यो घान्द्रुक हो। साला अहिले खुट्टा दुख्छ यार। यो हो झिनु डाँडा, बाफ रे बाफ।
छमरङ भन न।
सरोज त अगाडि नै गयो। सरोज दाइ उहाँ ऊ पुलमा के त ऊ फन फन घुमिरह। पाण्डु
स्ल्याक्स गर्नु पर्ने, फेरि एक ठाउँ गएर खोलेर कपडा लगाइदिनु
ए अर्को डुम्री कान हेर न, कान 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 ओए, त्यही भएर भित्तामा बस्नुपर्छ,
मार्यो मार्यो जान्ने भन्ने हान्ने छातीमा हान्ने है।
जाऊ न,
त्यहाँबाट निस्किहाल्छ नि। यिनीहरूले यो बोक्ने भनेको सिनुवासम्म मात्रै। कहाँसम्म पुगिन्छ दाइ आज? हेलो ह्यान्डसम।
सुन्नु पऱ्यो नि, कानमा फेडो हाले नि।
हेलो गाइज, आज चाहिँ हाम्रो पाँचौँ दिन, हामी एबिसीबाट फर्किरहेछौँ। फर्किने क्रममा चाहिँ हामी अहिले छुमरोङको ओह्रालो आउँदैछौँ। तल पुगिसकेपछि चाहिँ हामी झिनो डाँडा ओर्लिन्छौँ भनौँ न छुमरोङको। त्यसपछि तल गएर चाहिँ खाना खान्छौँ।
त्यसपछि हामी पोखरातिर लाग्छौँ। त्यसपछि के गर्छौँ साथी?
त्यसपछि हामी घर गएर बस्छौँ, आफ्नो आफ्नो काममा जान्छौँ।
त्यसपछि ब्लग त सक्यो
सक्यो छ्याङ त सक्यो भने त ब्ल्याक त सक्यो।
सक्यो। हामी चाहिँ अहिले झिनो डाँडाको ओह्रालो ओर्लिसक्यौँ र अहिले चाहिँ हामी ठ्याक्कै झुलुङ्गे पुलमा छौँ झिनुको। रमाइलो भयो, नयाँ अनुभव भयो योपालि होइन? कस्तो कस्तो रमाइलो हो, कस्तो भयो आज?
रमाइलो भयो, धेरै रमाइलो भयो।
अहिलेसम्मको ट्रेक मध्येमा चाहिँ सबैभन्दा उत्कृष्ट, सबैभन्दा अनएक्सपेक्टेड भनौँ न, योपालिको ट्रेक भएको छ हाम्रो। हामीले योपालि हिउँ पनि देख्यौँ, पानी पनि देख्यौँ, घाम पनि देख्यौँ। अहिले चाहिँ हामी झिनुमा छौँ। वो यहाँबाट हामी चाहिँ पोखरासम्मको लागि चाहिँ अब सुमो रिजर्भ गर्दैछौँ। हाम्रो 7 जना टोली अगाडि गइसकेको छ। सन्तोष दाई काउन्टरमा हुनुहुन्छ। ल ठिक छ, अब चाहिँ हाम्रो यहाँ ब्याग प्याक भइसक्यो। अब हामी चाहिँ यहाँबाट पोखरासम्म निस्किन्छौँ। Bye bye Jhinu, bye bye Chhumrong, bye bye Sinuwa.
त्यो
आउनु पनि टाउको
त्यो हेली उठ्ने बेला थाहै नहुँदो रहेछ क्या।
एकै ठाउँ बसे जस्तै
एकै ठाउँ बसे जस्तो हुँदो रहेछ।
झिनु
जति माथि
अहिले चाहिँ हामी यहाँ हल्का जाममा परेका छौँ।
ब्याग गरेर अस्ति है, ब्याग आयो नि पहिला पहिला त।
पहिलाको पालि त बसै ब्याग आयो नि।
यस्तो स्ल्याब चाहिँ त्यहाँ तल नि गर्नु।
यस्तो बाइक त यी थाकिरहेको छ यार।
चलाउन आएको हो यो, हिँड्ने नि यो अफरोड बाइक हो, यो बाइक रुख चलाउन आएको होला हो। यो चेन्ज गर्न आएको नि त।
त्यो नयाँ है।
उता उता गयो भने फेरि उतापट्टि खिच्छ है त, खिचिरह। ल्यायो ल्यायो ल्यायो। अहिले चाहिँ हामी यहाँ सानो उकालो ओह्रालो भिरमा छौँ। गाडीहरू चाहिँ उक्लिन अलिकति गाह्रो भइरहेछ, त्यसले कारणले गर्दा चाहिँ यहाँ गाडी एकदमै लाइन भइसकेको छ होइन। गाडी ब्याक गर्दै माथि ल्याउँदै ब्याक गर्दै माथि ल्याउँदै गरिरहेको छ, तर पनि गाडी चाहिँ माथि आइरहेको छैन। हाम्रो गाडी चाहिँ माथि नै बसिरहेको छ। हेरौँ कति टाइम लाग्छ है त गाइस।
यो गाडी त जान्छ।
ओ स्पिड हेर्नु नि, स्पिड, गाडीको स्पिड हेर्नु नि, गाडीको स्पिड चढाइदियो यार,
मस्त लिएर आयो, दामी लिएर आयो।
खालि चढाइदियो त है।
यो त होइन, यो त फोर व्हिल हो।
यो त मजाले जान्छ
गइहाल्छ फोर व्हिल त।
सिसी।
यसो त केही गर्नै पर्दैन, यो त फोर व्हिल हो त।
अनि हाम्रो सुमोमा चाहिँ फोर व्हिलर
यो नि फोर व्हिलै हो।
यस्तो मजाले लिएर आयो यार।
फोर व्हिल होइन,
ओए
फोर व्हिल होइन।
होइन होला, इजी इजी, गयो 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 गयो, हल्लाउँदै।
गएन गएन। ओए
वाह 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 धकाल्ने
ल यार, ल चढाइदियो यार।
तलबाट।
ल्या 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 दाइ, त्यता नपाउनु है। धकालिदिउँ धकालिदिउँ, ल धकालिदिउँ धकालिदिउँ। Okay ready.
माथि जानु पर्यो नि त।
We all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
विकल्प भन्ने थियो
Finally guys, अब चाहिँ हामी हेटौँडा आइपुगिसकेका छौँ र अब हाम्रो यहाँ सुरज सर उत्रिँदै हुनुहुन्छ स्मारक गेट अगाडि।
त्यही विकल्प
त्यसपछि म पनि थाना भर्याङ निस्किन्छौँ।
भर्खर गेट
के चाहिँ केटा कस्तो भयो?
फाइनली हामी ट्रेकिङ गरेर आयो, मेरो घर आइपुग्यो गाइस। अब म चाहिँ घर गएको।
घर त आयो,
घर त आयो।
घर त आयो। अब रेडी भएर म फेरि
अलिक चान्स है सुरज दाइले बोलाउने।
म नुहाएर फेरि बजार निस्किन्छु।
होटेल स्मारक
Oh everyone, okay, bye bye, take care, have a good day.
स्कुटीमा आउनु ल, bye Bye. Suraj सरको छुट्टी भयो।